एएम पनि भनिन्छ। अब अर्थमेटिक मिन निकाल्ने फर्मुला। Let गर्छ if A is any one arithmetic mean between A and B, A and B. A चाहिँ अर्थमेटिक मिन छ अरे A र B को बिचको, A र B को between A and B भनेको T1 भनेको फर्स्ट टर्म और A ले पनि डिनोटेट गरिन्छ यसरी A, T2 भनेको सेकेन्ड टर्म, T3 भनेको third term, dot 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 Tn, N भनेको यसलाई B ले पनि डिनोटेट गरिन्छ हैन। अब AN चाहिँ A र B को अर्थमेटिक मिन हो। A चाहिँ A is any one arithmetic mean between A and B।
हामी त्यसरी बुझ्ने।
अब यसलाई कसरी लेख्न सकिन्छ? Then A comma A capital A comma B पनि लेख्न सकिन्छ। Is a arithmetic sequence. यसलाई अर्थमेटिक सिक्वेन्स पनि भन्न सकिन्छ हैन। A भनेको फर्स्ट टर्म, A भनेको क्यापिटल A भनेको
Mid term.
Arithmetic mean हो। यसलाई सेकेन्ड टर्म पनि भन्नु मिलिहाल्छ। B भनेको लास्ट टर्म। अब हामीलाई के छ? By definition of arithmetic sequence, arithmetic sequence definition के छ? T1 T2 dot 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 Tn, T3 dot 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 Tn। अब यसमा D भनेको के हो? T2 minus T1 हुन्छ। T2 minus T1 D भनेको, अर्को D भनेको T3 minus T2 जे पनि हुनसक्छ। अब यसमा T1 T2 minus T1 equals to T3 minus T2 पनि लेख्न सकिन्छ। यो इक्वल हुन्छ नि। D भनेको कमन डिफरेन्स इक्वल हुनु पर्यो। इक्वल भएन भने त अर्थमेटिक सिक्वेन्सै भयो। By definition of arithmetic sequence, arithmetic सिक्वेन्सको definition अनुसार अब यसमा फर्स्ट टर्म भनेको के हो? ए भनेको फर्स्ट टर्म T1, यो भनेको T2 भन्दा पनि हो। ए भनेको एलाई अर्थमेटिक्स मिन पनि भनिन्छ। अब यो बी भनेको last term Tn। Definition of arithmetic sequence equals to के हुन्छ? यसको डिफिनेसन अनुसार ए भनेको T2 minus T1 equals to अब यो Tn भन्दा पनि भयो, T3 भन्दा भयो, बी माइनस ए, यो इक्वल हुन्छ। यो माइनस यो इक्वल्स टु यो माइनस यो। अब यसलाई सल्भ गरौँ। ए यता आयो, A plus A equals to A plus B हुन्छ। 2A equals to A plus B, therefore A equals to A plus B by 2। यो चाहिँ के भयो? Arithmetic mean between A and B। बुझ्नु हो? हाम्रो टार्गेट 1 चाहिँ कम्प्लिट भयो एएम को फर्मुला। अब